प्रेस क्लब अफ सिक्किमको महासचिव है, र विशेष गरी आफ्नो परिचय गराउन चाहन्छु। मेरो देब्रेपट्टि हुनुहुन्छ प्रेस क्लब अफ सिक्किमका अध्यक्ष श्री भीम रावतज्यू, यसरी नै जर्नलिस्ट युनियन अफ सिक्किमका अध्यक्ष हुनुहुन्छ श्री सुजल प्रधानज्यू, यसरी नै प्रेस क्लब अफ सिक्किमका सांस्कृतिक सचिव श्री निर्मल मगरज्यू, यसरी नै मेरो देब्रेतर्फ दाहिनेतर्फ हुनुहुन्छ जर्नलिस्ट युनियन अफ सिक्किमका महासचिव श्री एनबी घिमिरेज्यू। र तपाईँहरू सबैलाई एकमुष्टमा हार्दिक स्वागत अभिवादन जनाउन चाहन्छु। र आज हामी यहाँ विशेष एउटा पत्रकार सम्मेलन लिएर उपस्थित भएका छौँ, किनभने हामी सधैँ अरू सम्मेलनहरू गर्ने गर्थ्यौँ र आज चाहिँ हामी आफ्नै सम्मेलन गर्न यहाँ उपस्थित भयौँ, किनभने यो छिटो छिटो अचानक गर्नुपर्ने भयो। किन भन्दाखेरि चाहिँ हामीले जति पनि सरकार समक्ष, राज्य सरकार समक्ष हामीले मागहरू राखेका थियौँ, जति समय अरू बेला पर्खिनु पर्थ्यो त्यो पर्खिनु नपरेर योपालि चाहिँ छिटो छिटो हाम्रो मागहरूलाई सरकारबाट पुरा गरिएको र आभार व्यक्त गर्नलाई हामी यहाँ उपस्थित भएका हौँ। र विशेष आजको हाम्रो विषयवस्तुहरूमा पत्रकारहरूको पेन्सन अनि हाम्रो विज्ञापन दर वृद्धि गरिनुपर्छ भन्ने पहिलादेखिको माग थियो, पुरानो माग थियो, त्यो विषय अनि सँगसँगै पत्रकारहरूको स्वास्थ्य बिमा र हाम्रो अरू डिजिटल मिडियाको जति पनि गाइडलाइन्स हुनुपर्छ अथवा पोलिसी हुनुपर्छ भन्ने कुराहरू थिए। यी नै विषयहरूलाई लिएर विस्तारमा सम्बोधन गरिदिनु हुनको लागि म प्रेस क्लब अफ सिक्किमका अध्यक्ष श्री भीम रावतज्यूलाई म निवेदन गर्दछु।
धन्यवाद, नमस्कार यहाँहरू सबैलाई। र जति पनि आज यो सम्मेलनमा हाम्रो कुराहरू सुन्न आउनुभएको छ र यसलाई जनमानससम्म पुर्याइदिने जुन विचार लिएर आउनुभएको छ, यहाँहरू सबैलाई स्वागत जनाउँदै प्रेस क्लब अफ सिक्किमको पक्षबाट हामी एउटा पत्रकार सम्मेलन गर्न हामीले जरुरी ठान्यौँ। किन भन्दाखेरि तपाईँहरू सबैलाई हुन त धेरैलाई याद छ, प्रेस क्लब अफ सिक्किमले स्थापना कालदेखि विभिन्न पत्रकारहरूको मागहरू थियो, अधिकारहरू थियो, प्रेससित सम्बन्धित जति पनि कर्मचारीहरू छन् उहाँहरू सबैको हित सुरक्षाको निम्ति प्रेस क्लबले कुरा उठाउँदै आएको हो, मागहरू उठाउँदै आएको हो। हामी हाम्रो पत्रकारिताको धर्मलाई पालन गर्नका सँगै हामीले एउटा जुन हाम्रो संस्था छ, छहारी छ प्रेस क्लब, त्यसबाट हामीले यो एउटा पत्रकारहरूको हित सुरक्षाको निम्ति कुरा उठाउँदै आएका छौँ। र आज हामीले प्रेस क्लब अफ सिक्किम र पत्रकार जो श्रमजीवी पत्रकार भन्छौँ, वर्किङ जर्नलिस्टहरू जो छन्, तलबधारी पत्रकारहरू छन्, उहाँहरूको एउटा युनियन छ पछिल्लो 10-12 वर्षदेखि। त्यो युनियनको नाम हो जर्नलिस्ट युनियन अफ सिक्किम। र प्रेस क्लब अफ सिक्किम र जर्नलिस्ट युनियन अफ सिक्किमले संयुक्त रूपमा एउटा पत्रकार सम्मेलन गरेर हामीले पत्रकारहरूले भर्खरै हासिल गरेको उपलब्धिहरूबारे जानकारी गराउँ, साथै हामीले सरकारलाई हामीले आभार व्यक्त गरौँ भन्ने उद्देश्यले हामीले यो पत्रकार सम्मेलन डाकेका छौँ। र विशेष गरी यहाँ जर्नलिस्ट युनियन अफ सिक्किमका अध्यक्ष सुजल प्रधान, यता मेरो जो दाहिनेपट्टि हुनुहुन्छ Diliram Dulal press club of सिक्किमका महासचिव, यसरी नै एनबी घिमिरे हुनुहुन्छ युनियनका महासचिव, यसै गरी यता निर्मल मगर हुनुहुन्छ। उहाँहरू सबै को साथमा अब हामी यहाँनिर एउटा आज यो विस्तृत कुराहरू हजुरहरू समक्ष राख्न लागिरहेछौँ। र विशेष गरी प्रेस क्लब अफ सिक्किमको नयाँ कार्यकारी समिति गठन हुन साथ हामीले सिक्किम हाम्रो यो एउटा सौजन्य भेट हुन्छ, कहिले पनि नयाँ कार्यकारी समितिले मुख्यमन्त्री एवं राज्यपालसित सौजन्य भेट गर्ने, त्यही सौजन्य भेट सिलसिलामा हामीले मुख्यमन्त्रीसँग भर्खरै भेट गऱ्यौँ एक महिना। अनि हामीले मुख्यमन्त्री समक्ष विभिन्न मागहरू भेट्न पाउँदैन र त्यति बेला लामो समयदेखि त्यो लम्बित मागहरू चाहिँ हामी राखौँ, जो अहिले पत्रकारहरूले भोगिरहेका छन्, ती कुराहरू राखौँ भनेर हामीले विस्तृत रूपमा कुराकानी गर्ने, लगभग 1 घन्टासम्म चिफ मिनिस्टरसित, मुख्यमन्त्रीसित हामीले कुराकानी गरेर उहाँलाई हामीले एउटा कन्भिन्स गराएर उहाँले पनि हाम्रो पहिलेदेखि नै उहाँले हाम्रो दुःख बुझ्दै आउनुभएको र हाम्रो मागलाई उहाँले सहर्ष स्वीकारेर जति पनि घोषणा गर्नुभएको थियो त्यो आज कार्य रूपमा इम्प्लिमेन्टेसन, कार्यान्वयन भइसकेको छ र यो जानकारी हामीले पुर्याउनु पनि छ र उहाँ सम्माननीय मुख्यमन्त्री महोदयलाई र सिक्किम सरकारलाई हामीले धन्यवाद दिनु छ। र के यो हामीले के के उपलब्धि हासिल गर्यौँ त्यसको विस्तृत रूपमा म यहाँ कुरा राख्न चाहन्छु। हाम्रो नम्बर 1 माग थियो कि पत्रकारहरूले पछिल्लो 3 दशक 4 दशकदेखि सिक्किममा पत्रकारिता गरेर समाचार पत्रहरू प्रकाशन गरेर आजसम्म निरन्तर योगदान दिँदै आइरहनु भएको छ र उहाँहरूको लागि अब उमेर भयो, कमसेकम 60 नागेका पत्रकारहरूले चाहिँ पेन्सन पाउनुपर्छ भन्ने हामीले माग राखेका थियौँ। यो माग नयाँ होइन, यो माग झन्डै हामीले 7-8 वर्ष अगाडिदेखि नै राख्दै आएको माग हो। तर यसपल्ट हामीले जब मुख्यमन्त्रीसँग भेटेर हामीले यो कुरा राख्यौँ, त्यसपछि उहाँले यसलाई बुझेर पत्रकारहरूको निम्ति यो माग पुरा गरिदिने वचन दिनुभयो। वचन मात्र होइन, यो बजेटमा पनि यसैपल्ट एक महिनाभित्रमा हामीले माग राखेको एक महिनाभित्रमा बजेटमा पनि यो पसेको छ। तपाईँहरूलाई जानकारी गराउँदछौँ, 20 लाख रुपियाँ पत्रकारहरूको पेन्सनको निम्ति यस वर्षलाई सरकारले एक अनुदान राशिको रूपमा, ग्रान्ट इन एडको रूपमा सरकारले अनुमोदन गरेको छ र त्यो हामी चाँडै प्रेस क्लबलाई हस्तान्तरण गरेर प्रेस क्लबबाट हामीले त्यो कुराहरू, त्यो जति यसको क्राइटेरिया बनाएर त्यो क्राइटेरिया अनुसार हामीले 60 वर्ष नागेका पत्रकारहरूलाई त्यो जुन उपलब्धि छ त्यो दिने हामीले विचार गरेका छौँ। र त्यसको निम्ति हामीले मानदण्ड प्रेस क्लबले मात्रै नबनाएर सरकार पनि त्यसको सहभागिता होस् भन्ने उद्देश्यले जुन आइपिआर डिपार्टमेन्ट छ, आइपिआर डिपार्टमेन्टले पनि एउटा मानदण्ड बनाएर हामीलाई दिइसकेको छ र हामी पनि मानदण्ड तयार गरेका छौँ र त्यसलाई हामी आगामी जेनरल मिटिङमा पनि त्यसमालाई डिस्कसनमा ल्याउँछौँ र कसैलाई पनि अन्याय नहोस् भन्ने उद्देश्यले हामीले त्यो एउटा क्राइटेरिया बनाउँदैछौँ। तर यति नै हो, अब यो जुन मानदण्ड छ त्यसमा चाहिँ तपाईँहरू सबैले सहयोग गर्नुपर्छ। हामीले त भन्छौँ, तर कतिजनाले अब यस्तो भइरहेको छ अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि धेरैजनाले पत्रकारिता छोडेको 10-12 वर्ष भइसक्यो। त्यहाँबाट पनि अहिले हामी पुनः यो जुन घोषणा भयो त्यस पछाडि हामी प्रेस क्लब अफ सिक्किममा आउँदैछौँ भन्ने कुराहरू आइरहेको छ। तर यो मानदण्ड हामीले बनाएका छौँ कि 20 वर्ष कम्तीमा नै सिक्किमभित्रै 20 वर्ष पत्रकारिता गरेको होस् अनि 60 वर्ष नआएको, त्यसदेखि पर पनि एक्रिडिटेड जर्नलिस्ट, यस्ता विभिन्न मानदण्डहरू हामीले राखेका छौँ र प्रेस क्लबको मेम्बरसिप चाहिँ अनिवार्य हुनुपर्ने त्यो मानदण्ड पनि हामीले राखेका छौँ र त्यो अनुसार हामी चाँडै यो जुन अनुदान आएको छ त्यसमाथि फैसला लिनेछौँ। र एउटा यो सुखद क्षण हो पत्रकारहरूको निम्ति, यो इतिहास हो। प्रेस क्लब अफ सिक्किमको स्थापना भएको 22 वर्ष पुग्दाखेरि हाम्रा पत्रकारहरू, सिनियर जर्नलिस्टहरूले यो जुन सहयोग राशि भनौँ है, बुढेसकालमा एउटा जुन आर्थिक मद्दत पाइराख्नु भएको छ, यसको निम्ति सम्पूर्ण हाम्रा पत्रकार बन्धुहरूलाई हामी बधाई दिन चाहन्छौँ। र अर्को छ विज्ञापन दर अर्थात् एडभर्टिजमेन्टको रेट बढ्नुपर्छ भनेर हामीले माग राख्यौँ। चिफ मिनिस्टरले यसमा पनि आइपिआर डिपार्टमेन्टकी सचिव जो कर्मा योत्सो हुनुहुन्छ, कर्मा डोमा योत्सो, उहाँसँग को संयुक्त बैठक आयोजन गरेर त्यस बैठकमा सरकारले 12,000 साप्ताहिक समाचार पत्रहरूको 12,000 डिस्प्ले एडभर्टिजमेन्ट रेट जो वर्षमा अब 11वटा पाउन लागिरहेका छन् त्यो वृद्धि गरिदिएको छ भने त्यसै गरी दैनिकको चाहिँ 30,000 एउटा विज्ञापनको थियो भने अब 40,000 भएको छ। उसै गरी कलर एडभर्टिजमेन्टहरूको पनि रेट त्यसरी त्यही अनुपातमा वृद्धि गरिएको छ। एडभर्टिजमेन्टबारे यति नै भन्छु। समाचार पत्रहरूले है वर्षमा 7वटा पाउँथ्यौँ, अर्थात् वर्षमा 7वटा फेस्टिभल, चाहे नेसनल फेस्टिभल होस् या स्टेट फेस्टिभल, कुल गरेर 7वटा फेस्टिभलमा हामीले फुल पेज एडभर्टिजमेन्ट आइपिआर डिपार्टमेन्टबाट पाउँछौँ। अनि यसपल्ट हामीले त्यसमा पनि वृद्धि गर्न सरकार समक्ष माग गर्यौँ। मुख्यमन्त्री स्वयं, अहिले हामी एउटा सुखद विषय यो पनि छ कि मुख्यमन्त्री स्वयं आइपिआर विभागका प्रभारी मन्त्री पनि रहनु भएको छ। त्यसले गर्दा उहाँले पहिलेदेखि नै, तपाईँहरू सबैलाई थाहा छ, पत्रकारहरूको चाहे विपक्षमा हुँदा होस् चाहे सत्तामा हुँदा होस्, पत्रकारहरूको बारेमा, दुःखको बारेमा उहाँले भनिरहनुहुन्थ्यो र आज डिस्प्ले एडभर्टिजमेन्टमा पनि वृद्धि गरेर अब 7वटाबाट 11वटा डिस्प्ले एडभर्टिजमेन्ट सरकारले बढाउने घोषणा गरिसकेको छ र अब हामी यो डिस्प्ले एडभर्टिजमेन्ट अब पाउनेछौँ। र त्यसदेखि बाहेक अर्को माग हामीले राखेका छौँ, सम्पूर्ण जो प्रेस क्लबका सदस्यहरू छन्, हामी अब सम्भवतः जर्नलिस्ट युनियनका मा पनि जेन्युन पत्रकारहरू धेरैजना छन्। हामीले पत्रकारहरूको चाहिँ एउटा इन्सुरेन्स गरिनुपर्छ, health insurance, family health insurance त्यो गरिनुपर्छ भनेर सरकार समक्ष माग राख्दाखेरि मुख्यमन्त्रीले ए यो त एकदम भइहाल्छ, हामी यसै पनि अब इन्सुरेन्स गर्ने, हामीले एउटा बिपिएल क्याटेगोरीमा जति छ उहाँहरूको पनि हामी इन्सुरेन्स गर्दैछौँ र अवश्य पनि पत्रकारहरूको गर्छौँ भनेर उहाँले वचन दिनुभयो र त्यो अनुसार पहल पनि सुरु भएको छ। अब अहिलेलाई भने के छ भने हामी मणिपाल जो हस्पिटल छ त्यो हस्पिटलसित कुराकानी हुँदैछ र प्रारम्भमा यो हेल्थ इन्सुरेन्सको लागि अलिकति लामै एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यो हुन्जेलसम्म पत्रकारहरूले चाहिँ त्यो हेल्थ सुविधा चाहिँ पाइहालोस् भनेर चाहिँ सरकारले तत्काल सुविधाको लागि मणिपालसित फ्यामिली हेल्थ इन्सुरेन्स गरिदिने अहिले त्यो पनि पहल भइरहेको छ र यसबारे हाम्रो चाँडै आइपिआर विभाग र प्रेस क्लब र सिक्किम सरकारसँग चाहिँ एउटा संयुक्त बैठक भएर त्यो बारे हामी कुराकानी गर्दैछौँ। 2-3 दिनभित्रमा यसको पनि परिणाम आउनेछ र पत्रकारहरूले अब हेल्थ इन्सुरेन्स पनि त्यो सुविधा पनि प्राप्त गर्नेछन्। र अर्को के थियो भने हामीले अहिले पनि हाम्रा समाचार पत्रहरूले लामो समयदेखिको जुन बिल भुक्तानी छ त्यो हुन सकेको छैन। विभिन्न डिपार्टमेन्टहरूमा बिल भुक्तान भएको छैन। डिपार्टमेन्टहरूले पैसा नराखिकन, आफ्नो कोषमा पैसा नराखिकन एडभर्टिजमेन्टहरू दिन्छन्, तर पछाडि जब पत्रकारहरूले, समाचार पत्रका सम्पादक प्रकाशकहरूले जब त्यसको जीएसटी के के ट्याक्सहरू तिरेर बिल अग्रिम ट्याक्स तिरेर पनि बिल अगाडि बढाउँछन्, वर्षौँसम्म त्यो फाइल डिपार्टमेन्टमा थन्केर बस्छ अनि जाँदाखेरि रिसोर्स छैन भन्ने यो धेरै लामो अघिदेखिको बिमार हो। यसमा विभिन्न समाचार पत्र साप्ताहिक होस् या दैनिक उहाँहरू पीडित हुनुहुन्छ। आज भनौँ नै भने 2015मा छापिएको विज्ञापनको बिल पनि अहिलेसम्म भुक्तान नगरेको घटनाहरू छन् र यसले गर्दा यो कुरा पनि हामीले चिफ मिनिस्टरसित राख्यौँ। आइपिआरका प्रभारी मन्त्री उहाँ हुन कारणले गर्दा त्यो दुःख पनि हामीले बिसायौँ र त्यसमा पनि मुख्यमन्त्री महोदयले आइपिआर विभागकी सचिवलाई निर्देशन दिनुभयो कि यसबारे एउटा पत्रकारहरूको इमिडिएट जस्तो विज्ञापन छापिन्छ त्यस्तै बिल भइहाल्ने, जुन क्लासिफाइड एडभर्टिजमेन्टहरू छ विशेष गरी त्यो चाहिँ भइहाल्ने, त्यो एउटा संयन्त्र बनाउनुपर्छ एउटा है, त्यो भनेर एउटा मेसिनेरी बनाएर चाहिँ झट्टै यसलाई चाहिँ यति लामो तन्किनु दिनु हुँदैन भनेर जुन निर्देशन दिनुभएको छ र यसबारे पनि अब पहल हुँदैछ। र यो जुन यी मागहरू थिए। र अर्को हामीले कुरा के राखेका थियौँ भने जति पनि अब पत्रकारितामा नयाँ ट्रेन्ड आएको छ है, हामी 2000, माफ गर्नु होला, 1957तिरको कुरा गऱ्यौँ भने त्यति बेला मन्थली न्युज पेपर कञ्चनजङ्घा थियो। त्यस पछाडि अलिक छिटो पढ्ने विकली समाचार पत्रहरू आयो, साप्ताहिक, हामीले एक हप्तामै समाचार पाउने भयौँ। त्यस पछाडि फेरि 2000 साल लागेपछि त धेरै मात्रामा दैनिक पत्रिकाहरू निस्के, जसले साप्ताहिक भन्दा एकै दिन आजको भोलि नै समाचार दिने त्यो खालको अब पत्रिकाहरू निस्किन थाले। त्यस पछाडि अब दैनिकबाट पनि अहिलेको अहिले खबर दिने डिजिटल संसार, डिजिटल युगमा हामी प्रवेश गरेका छौँ। र अब हामीले यो डिजिटल मिडियालाई पनि आइपिआर डिपार्टमेन्टसित इम्प्यानल गर्नुपर्छ। डिजिटल मिडियालाई पनि, डिजिटल मिडियामा काम गर्नेहरू धेरै छन्, तर राम्रा राम्रा पत्रकारहरू छन्, उनीहरू आज पनि आइपिआर एउटा सरकारी तौरमा मान्यता पाएका छैनन्। र त्यो सरकारी तौरमा मान्यता अब चाहिँ समयको माग हो, सरकारले डिपार्टमेन्टले पनि त्यो मान्यता उनीहरूलाई दिनुपर्छ, इम्प्यानल गराउनुपर्छ भनेर हामीले माग राखेका थियौँ। त्यसबारे पनि मुख्यमन्त्री महोदयले यो माथि पनि आइपिआर डिपार्टमेन्टसित यो बारे विस्तृत छलफल गर्नु भनेर भनिसक्नु भएको छ। र आइपिआर विभागकी सचिवले हामीलाई यसबारे बोलाएर यसबारे हामीले छलफल पनि गरिसकेका छौँ र डिजिटलको एउटा पोलिसी बनिसकेको छ। त्यो पोलिसी विशेष गरी हाम्रो निर्मल मगर उहाँहरू लामो समयदेखि त्यो डिजिटल पोलिसीलाई लिएर काम गरिराख्नु भएको छ र त्यो डिजिटल पोलिसी पनि चाँडै इम्पेनल हुने सम्भावना अब प्रक्रिया बढेर गएको छ र यो पनि एउटा सुखद क्षण हाम्रो लागि भएको छ। यो जति पनि डेभलपमेन्टहरू भएको छ, प्रगतिहरू भएको छ, यो एक महिनाभित्रमा भएका कुराहरू हुन्। र योदेखि अब पर हामी सबैभन्दा पहिला त मुख्यमन्त्री महोदयलाई विशेष धन्यवाद दिन्छौँ। उहाँले आइपिआर विभागको प्रभारी मन्त्री पनि रहनु भएकोले गर्दाखेरि हामीलाई बहुत सजिलो भएको छ हाम्रो कुराहरू राख्न। र एउटा कुरा यहाँहरू सबैलाई एड गर्न चाहन्छु, अतिरिक्त कुराहरू प्रेस क्लबले पत्रकारहरूले हासिल गरेको उपलब्धिहरू तपाईँहरूलाई धेरैलाई थाहा छ। जब 2019मा सिक्किम क्रान्तिकारी मोर्चा सरकार बनियो, त्यस पछाडि तुरन्तै चुनाव अगाडि जुन बाचा गरेको थियो प्रेस क्लबलाई आफ्नै एउटा भवन दिने भनेर, चुनाव जस्तो सरकार गठन गरेको लगत्तै पछि प्रेस क्लबले एउटा पत्रकारहरूले मिटिङ गर्ने, अब भाडाका जुन घरहरूमा जुन लामो समयदेखि लगभग 17-18 वर्ष भाडाका घरमा पत्रकारहरूले एउटा मिटिङ गर्दै आएका थिए, त्यो झन्झटबाट हामीले मुक्ति पायौँ। आर्थिक बोझ हाम्रो घटेर गयो र सरकारले 2019मै हामीलाई एउटा 4 तले भवन तादोङमा दिनुभयो र त्यसरी यो एउटा हामीले प्रेस क्लबले उपलब्धि गरेको एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने हामीले अनुभव गरेका छौँ। र अर्को तपाईँहरू सबै आज जति यहाँ हुनुहुन्छ, कति त्यति बेला जुन कोरोना कालमा जतिजना हुनुहुन्थ्यो पत्रकारिता क्षेत्रमा, चाहे प्रकाशक होस्, चाहे सम्पादक होस्, चाहे फिल्ड रिपोर्टर होस्, चाहे डेस्क रिपोर्टर होस्, चाहे म्यानेजमेन्टमा काम गर्ने होस्, चाहे डिस्ट्रिब्युटर होस्, चाहे ड्राइभर होस्, सबै जति पनि प्रेस क्लबसित या पत्रकारितासित जोडिएका छन् उहाँहरूको लागि सिक्किम सरकारले त्यति बेला जुन कोरोना कालमा सबैलाई दुःख छ होला भनेर सबैको अकाउन्ट नम्बर मागेर त्यसरी त्यो दुःखमा पनि हामीलाई सहयोग गरेको हो, आर्थिक सहयोग गरेको हो। त्यस पछाडि 2022मा हुनुपर्छ, हामीलाई रिपोर्टर्सहरूलाई चाहिँ यो बाहिर जाँदाखेरि यातायातको सुविधा होस् भनेर है, अनि प्रेस क्लबका विभिन्न गतिविधिहरूमा ओहोर दोहोर गर्दाखेरि एउटा गाडी हुनुपर्छ भनेर एउटा 17 सिटे ट्राभलर्स पनि हामीलाई सरकारले दिएको छ। त्योदेखि बाहेक हामीले जुन प्रत्येक वर्ष हामीले जब प्रेस क्लबको स्थापना भयो त्योभन्दा अगाडि चाहिँ सिक्किममा कुनै पनि पत्रकारहरूले कुनै पनि ठाउँमा सम्मानहरू भन्ने पाएका थिएनन्, पुरस्कारहरू एउटै थिएन। जब प्रेस क्लब अफ सिक्किमको गठन भयो, सिक्किममा दैनिक पत्रिकाहरू सुरु भए, रामपात्रोहरूले मेमोरियल अवार्डको पनि सुरु भयो। त्यसरी चाहिँ अब अलिकति 2000 साल नयाँ शताब्दीदेखि चाहिँ अब जब प्रेस क्लब पनि खोलियो, त्यहाँदेखि चाहिँ हामीले जब पुरस्कारहरू दिन थाल्यौँ, पत्रकारहरूलाई सम्मान गर्न थाल्यौँ, त्यसपछि चाहिँ सरकारले पनि पुरस्कारहरू राख्यो सरकारी तौरमा। र आज जब मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले गत वर्षदेखि अझै थप पत्रकारहरूका लागि स्वतन्त्रता दिवसमा पनि हामीले यी पत्रकारिता गर्ने, स्वतन्त्र पत्रकारिता गर्ने पत्रकारहरूलाई उनीहरूको योगदानको लागि सम्मान गर्दै पुरस्कृत गर्नुपर्छ भनेर उहाँहरूले जो सरकारले एउटा पुरस्कार स्थापना गरेको छ र टिस्टा रङ्गीत अविरल कलम पुरस्कार भनेर जो पत्रकारिताको क्षेत्रमा निरन्तर कलम चलाउने पत्रकारको लागि पनि पुरस्कार स्थापना गरिएको छ। र यसरी समग्रमा भन्नुपर्दाखेरि पत्रकारहरूको लागि विभिन्न जो समस्याहरू छ, मागहरू छ, सुरक्षाहरू छ, ती विषयमा सरकारले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसको निम्ति विशेषतः हामी सम्माननीय मुख्यमन्त्री महोदयप्रति सम्पूर्ण प्रेस क्लब अफ सिक्किमको कार्यकारी समिति र सदस्यवर्ग, साथै जर्नलिस्ट युनियन अफ सिक्किमको पक्षबाट पनि अनि समग्र पत्रकारहरूको पक्षबाट पनि हामीले आएको निम्ति सडकमा निस्कने कामहरू गऱ्यौँ है, प्रेस सुरक्षा होस् भनेर। हामी आशा गर्छौँ भोलिको दिनमा पनि यसरी हामी सुरक्षित भएर जुन प्रकारले हामीले यो सुविधाहरू उपलब्ध गरेका छौँ, चौथो स्तम्भलाई यसरी सबै पक्षबाट हामीलाई सहयोग हुन्छ भन्ने आशा गरेका छौँ र मुख्यमन्त्रीप्रति आभार। हामीले पहिला अनुभव गरेका कुरा हाम्रो सरकार समक्ष राखिदिने एउटा ब्रिज भएर एउटा पोस्ट गरिदिने, हाम्रो कुराहरू माथि पोस्ट गरिदिने ब्रिजको रूपमा त्यस्तो कोही पनि थिएन र त्यो भएर पनि होला हाम्रो कुराहरू सरकारसम्म पुग्न सकेन र प्रभावकारी ढङ्गमा हामीले पुर्याउन सकेनौँ। तर यसपल्ट यसरी यतिको एक महिनाभित्रमा धेरै उपलब्धिमूलक कार्यहरू भएकोले गर्दाखेरि हामी समग्र पत्रकारहरूको पक्षबाट फेरि पनि मुख्यमन्त्री महोदयलाई धन्यवाद दिँदछौँ। आइपिआर विभागकी सचिवलाई पनि उहाँले गर्नुभएका पहलको निम्ति हामी धेरै धेरै धन्यवाद दिँदछौँ। आइपिआर विभागका अन्य अधिकारीवर्गले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि हामी कृतज्ञ छौँ। उसै गरी दिचेन अङ्मु बहिनीले पनि हामीलाई धेरै सहयोग गर्नुभँदा उहाँहरू बिमार हुँदाखेरि पनि मुख्यमन्त्रीले व्यक्तिगत तौरमा जुन आर्थिक सहयोग गरेर उहाँहरूको उपचारको लागि सहयोग गरेर चाहे बाहिर लानुहोस् चाहे यहाँ उपचार गर्नुहोस्, सबै प्रकारको सहयोग गर्नुभएको छ। यस्तो हामी सहयोग आगामी दिनमा पनि पाइराख्नेछौँ र सिक्किम सरकार र पत्रकारहरू बीच यो प्रकारको सुमधुर वातावरण पनि बन्नेछ र हाम्रो पत्रकारितालाई मजबुत बनाउन हाम्रो जुन पत्रकारिता म यहाँ हाम्रा जर्नलिस्ट युनियन अफ सिक्किमका अध्यक्ष हुनुहुन्छ सुजल प्रधान, उहाँलाई पनि युनियनको पक्षबाट केही कुरा राखिदिने आग्रह गर्दछु।
नमस्कार सबैलाई र स्पेसली हाम्रो भाइ रिपोर्टर्स भाइ बहिनीहरूलाई, हाम्रो कलिग है, दाजु सिनियरहरू, सिनियर सबैलाई। र आज एउटा के दिन देख्दैछु भन्दाखेरि एउटा युटोपियन ड्रिम थियो यो एउटा कुरा चाहिँ, जुन चाहिँ हामीले पेन्सनको कुरा गर्दैछौँ हामीले, होइन, जुन चाहिँ हाम्रो डिजिटल पोलिसीहरूको यो निकै चर्चामा रहेको थियो, युटोपियन ड्रिमको कुरा गर्दैछौँ, स्पेसली पेन्सन। हामी प्रेम सिंह तामाङ, यसरी नै गभर्नमेन्ट अफ सिक्किम र सबैलाई हाम्रो डिपेस्ट ग्रेटिट्युड चाहिँ म दिन चाहन्छु। र अब यसले, यो पेन्सनले हामी वर्किङ जर्नलिस्ट, हाम्रो वर्किङ जर्नलिस्टको एउटा सानो गिल्ड छ है, त्यसलाई कसरी बेनिफिट गराउँदैछ भन्दाखेरि अब भोलिको दिनमा पेन्सनले त हामीलाई अभियसली नै सिधै फाइदा पठाउँछ र जसरी एडभर्टिजमेन्ट रेट बढेर गएको छ, त्यसले पनि हामीलाई काहीँ न काहीँ गएर हाम्रो वर्किङ जर्नलिस्टलाई नै त्यहाँ फाइदा पठाउँछ। र डिजिटल पोलिसी जुन चाहिँ आउँदैछ, त्यसले पनि हाम्रो वर्किङ जर्नलिस्टलाई, किन भन्दाखेरि काहीँ न काहीँ गएर एडभर्टिजमेन्टले डिजिटल
छोडियो, होइन। अनि आइपिआर विभागबाट पाउने विज्ञापनको चाहिँ सायदै ड्यु छैन होला अहिले, अब लेटेस्ट नयाँको चाहिँ ड्यु होला। अरू विभागबाट चाहिँ हाम्रो पाउनु थाती छ, आइपिआरबाट पाउने चाहिँ पाइरहेको छ, त्यो एउटा थियो। अनि अर्को चाहिँ त्यही हो, अब मेरो एकजना साथीले पनि भन्नुभयो, बिमारी भयो भने चाहिँ म अहिले नै हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ हुँदैखेरि बिमारी हौँ है, किनभने चाहिँ हामीलाई हाम्रो अभिभावकको रूपमा हाम्रो भरोसा चाहिँ उहाँ नै हुनुहुन्छ, अहिले बिमारी भयो भने हेर्ने चाहिँ उहाँ नै हुनुहुन्छ भनेर त्यति साह्रो हाम्रो भरोसा चाहिँ उहाँ र यसको एउटा अलिकति प्राथमिक कुराहरू के के छन् त्यसमा विस्तारमा राखिदिनु हुन म हाम्रो कल्चर सेक्रेटरी श्री निर्मल मगरज्यूलाई निवेदन गर्दछु।
धन्यवाद है। म छोटो रूपमा राख्न चाहन्छु है। हामीले अहिले सुन्यौँ, फेसिलिटिजहरू हामीले के के पाउँदैछौँ सरकारबाट भन्ने कुरो सुन्यौँ है। अनि धेरै धेरै राम्रो फेसिलिटिजहरू हामीले सरकारबाट प्राप्त गरेका छौँ, जसको लागि हामी एकदमै कृतज्ञता छौँ। तर फेसिलिटी सँगसँगै हाम्रो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज र ड्युटिज कुरोमा, किनभने अहिले जुन नयाँ एक्जिक्युटिभ बडी छ, नयाँ एक्जिक्युटिभ बडीको चाहिँ एउटै कुरो छ कि स्ट्याटिक हामी नबसौँ है, डाइनामिक हौँ, काम गरौँ, कुछ गरौँ हामी, let's give something to back to our press fraternity भन्ने छ है। र त्यसको एउटा इक्जाम्पल चाहिँ म दिन चाहन्छु कि हामी किन सक्सेसफुल भयौँ सबै कुरो छोडेर है। अस्ति हामीले वेबसाइट जुन लन्च गऱ्यौँ नि, त्यो चाहिँ म एउटा हाम्रो लागि एउटा बौद्धिक उपलब्धि म ठान्न चाहन्छु है। किन भन्दाखेरि चाहिँ हाम्रो जति पनि इन्फर्मेसन छ, हिस्ट्रीदेखि लिएर प्रेस क्लबको हाम्रो लेखकहरूको आर्टिकललाई सेन्ट्रलाइज गर्नुदेखि इन्फर्मेसन सेन्ट्रलाइज गर्नु, फोटो सेन्ट्रलाइज गर्नु है, यो सबै दिनुहोस् आर्टिकल्स है आफ्नो। एज अ एपेक्स बडी चाहिँ हामीले न्युज, तर जनतालाई न्युज सम्प्रेषण हामीले आफै आफू त अपग्रेड गर्नुपर्ने आवश्यकता देखिन्छ नि त, होइन? अहिले हेर्नुहोस्, सिक्किममा तपाईँ एक्सेप्ट गर्नुहोस् नगर्नुहोस्, तर पत्रकारहरू एकदम तीव्र आलोचनाको भिक्टिम भइरहेको छ, whether it may be the style of राइटिङलाई लिएर होस् अथवा जुन तरिकाले जर्नलिजम गरिरहेको छ। किनभने सबै पत्रकार होस् अथवा सोकल पत्रकार होस्, सबैजनालाई मुसेर एउटै दृष्टिकोणले हेर्दैछ नि। तर अब के गर्ने यसलाई सुधार गर्नका निम्ति, होइन? यसलाई सुधार गर्नका निम्ति चाहिँ मलाई लाग्छ कि हामीले हाम्रो भाइ बहिनीहरू जो सिरियस जर्नलिजममा छ, उहाँहरूलाई चाहिँ हामीले ट्रेनिङ दिनुपर्छ, हामीले वर्कसप अर्गनाइज गर्नुपर्छ। तसर्थ हामीले लास्ट इयर डिपार्टमेन्ट अफ आइपिआरबाट एउटा अपर्च्युनिटी पाएका थियौँ है, आइएमसी, इन्डियन मास कम्युनिकेसन जर्नलिजमले लिएर गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्टको जुन इन्स्टिट्युट छ आइआइएमसी ऐजवालमा हामी गएर हामीले एक हप्ताको ट्रेनिङ लिएको थियौँ। र यो ज्ञानलाई चाहिँ हामीले सिकेको ज्ञानलाई चाहिँ हामी हामीमा सीमित राख्न चाहँदैनौँ, तर हामी यो हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा पोस्टेरिटीहरूलाई हामी बाँड्न चाहन्छौँ। र यसै उद्देश्यलाई लिएर हामीले सेप्टेम्बर 13, 14, 15मा हामी एउटा नेसनल वर्कसप गरिरहेका छौँ, जसमा हामीले दिग्गज जर्नलिस्टहरू, रिसोर्स पर्सन्सहरू हामीले निम्त्याएका छौँ। आइएमसीबाट आउनुहुँदैछ, यस्तै कर्मा पाल्जरज्यूले हामीलाई कन्फर्मेसन दिनुभएको छ। अनि यसमा चाहिँ के के कभर गर्दैछौँ हेर्नुहोस्, स्टाइल अफ राइटिङ अर्कै कुरो हो, त्यो आफ्नो आफ्नो जनरे हो, आफ्नो आफ्नो फोर्टे हो। तर अहिले डेटा जर्नलिजमको धेरै नै प्रभाव बढेर जाँदैछ। हामीले नेसनल न्युज पेपर्सहरूमा देख्दैछौँ कि डेटा रेफरेन्स एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट भएको छ फर जर्नलिजम, राइट? सो यसको डेटा जर्नलिजमबारे हामी ट्रेनिङ दिन छौँ। धेरै हाम्रा यङ भाइ बहिनीहरू एसेम्ब्ली पस्नुहुन्छ, तर उनीहरूलाई एउटा आइडिया छैन कि एसेम्ब्ली रिपोर्टिङ कसरी गरिन्छ, एसेम्ब्लीमा युज गर्ने टर्मिनोलोजिस, एउटा लिङ्गो के हो त्यो थाहा छैन। यसबारे हामी जानकारी दिनेछौँ। अहिले हामीलाई थाहा छ कि इन्डियन जुन लज छ यसमा टिम हो भनेर है इन्फर्मेसन। सो यो किन गलतहरू हुँदैछ भन्दाखेरि चाहिँ हामीलाई ट्रेनिङ छैन नि, हामीलाई कसैले पनि हामीलाई ठेलेको छैन, हामीलाई भनेको छैन नि। सो हाम्रो प्रेस क्लबको एउटै मात्र उद्देश्य हो कि यो वर्कसप चाहिँ हामी गर्नेछौँ। अनि यसमा चाहिँ जति पनि हाम्रा सिरियस, म अहिले पनि रिपिट गर्न चाहन्छु, serious journalist who really wants to do serious journalism, तपाईँले भाग लिनुहोस्। हामीले अहिले इनिसियली प्रोभाइड गर्नेछौँ, अनि फुडदेखि लिएर अनि एउटा प्यानल डिस्कसनदेखि लिएर एउटा मन्थन हुनेछ, एउटा वैचारिक, एउटा इन्टेलेक्चुअल एक्सर्साइज हुनेछ है। र प्रेस क्लब अफ सिक्किमले फ्युचरमा पनि अन्य विषयहरूलाई लिएर हामी कन्क्लेभ गर्नेछौँ, हामी सेमिनार्सहरू गर्नेछौँ। अनि मलाई लाग्छ कि यो चाहिँ आवश्यकता पनि छ है, अनि समाजको कन्जम्सनको लागि अनि आफै आफूलाई अपग्रेड र पलिस गर्नको लागि पनि यो आवश्यकता छ। र मलाई आशा छ हाम्रा सम्पूर्ण वर्क जर्नलिस्टहरूले यो वर्कसपमा मौका पाउनुहुनेछ। मलाई आशा छ तपाईँहरूले धेरै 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 फाइदा अनि एउटा नयाँ पर्सपेक्टिभ तपाईँहरूले सिक्नुहुनेछ on journalism. Thank you so much.
र अलिकति अब एड एउटा जानकारी पनि अघि मैले छुट्यो जस्तो लाग्यो। त्यो चाहिँ के भने मैले विज्ञापन दरको कुरा गरेको थिएँ, एडभर्टाइजमेन्ट रेट। एडभर्टिजमेन्ट रेट चाहिँ डिस्प्ले एडभर्टिजमेन्ट जुन 7वटा विज्ञापनबाट 11वटा भएको र त्यसको रेट चाहिँ 7,500बाट 12,000, 30,000बाट 40,000 हो यसरी भएको त मैले जानकारी गराएँ। क्लासिफाइड रेट जुन क्लासिफाइड एडभर्टिजमेन्ट हुन्छ त्यसको पनि विज्ञापन दर बढेको छ र 80 रुपियाँ पर कलम सेन्टिमिटर जुन एडभर्टिजमेन्ट दैनिक पत्रिकाहरूले पाउँदै थिए विभिन्न डिपार्टमेन्टबाट, चाहे टेन्डर होस् चाहे विभिन्न प्रकारका डिपार्टमेन्टले दिने एडहरू हुन्छ, त्यसमा 80 रुपियाँ पर कलम सेन्टिमिटर पाउँदै गरेको थियो पछिल्लो 10-12 वर्षदेखि। अहिले आएर त्यो 100 रुपियाँ त्यसलाई बढाइएको छ र 100 रुपियाँ पर कलम सेन्टिमिटर भएको छ। र त्यसरी नै साप्ताहिक समाचार पत्रले 70 रुपियाँ पर कलम सेन्टिमिटर पाउँदै थियो भने अब त्यसको पनि विज्ञापन दर बढेछ र उहाँहरूले डिपार्टमेन्टबाट कुनै पनि एडभर्टिजमेन्ट, क्लासिफाइड एडभर्टिजमेन्ट पाउनुभयो भने त्यसको पनि रेट बढेर 80 रुपियाँ भएको छ। यो पनि हजुरहरूलाई जानकारी गराउँदछु।
अन्तमा जर्नलिस्ट युनियन अफ सिक्किमका महासचिवलाई धन्यवाद ज्ञापनको लागि म निवेदन गर्दछु।
आज यो पत्रकार सम्मेलनमा प्रेस क्लब अफ सिक्किमका अध्यक्ष श्री भीमरावज्यू, जर्नलिस्ट युनियन अफ सिक्किमका अध्यक्ष सुजल प्रधानज्यू र प्रेस क्लब अफ सिक्किमका महासचिव दिल्लीराम दुलालज्यू र प्रेस क्लब अफ सिक्किमका सांस्कृतिक सचिव निर्मल मगरज्यू, चारजनाले जुन चाहिँ यो भर्खरै भएको मुख्यमन्त्री अथवा सिक्किम सरकारले जुन घोषणा गरेको छ, यो घोषणालाई धन्यवाद अथवा कृतज्ञता प्रकट गर्नको लागि जुन जुन कुराहरू भन्नुभयो, यो सबै कुरा तपाईँहरू सम्पूर्णले सिक्किमका हरेक जनमानसमा पुर्याइदिनको लागि यहाँ उपस्थित भएर यो जुन कभर गरिदिनु भएको छ, यसको लागि तपाईँहरू सम्पूर्णलाई, साथै यहाँ जति पनि उपस्थित भएर यो कुरा राखिदिनु भयो, यहाँहरू सम्पूर्णलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।